पितृ शोकमा परेका वरिष्ठ पत्रकार एवं प्रेस क्लब अफ सिक्किमका अध्यक्ष भीम राउतलाई अखिल सिक्किम खस कल्याण संघले सम्वेदना व्यक्त गरेको छ। उनको पूर्व सिक्किम रिनाक रुङदुङ स्थित निवासमा संघको प्रतिनिधिहरूले भेट गरेर शोकाकुल परिवारलाई सो सम्वेदना पत्र अर्पण गर्यो। उनका पिता दुर्गा प्रसाद राउतलाई रिनक वरिपरिको सेरोफेरोमा सिलोके राउत तथा राउत बैदारले चिनिन्छ। खाँडो जगाउनमा उनले ख्याति पाएका थिए।
पूर्व सिक्किम रिनाक रुङदुङ निवासी धर्मशास्त्रका गहिरा ज्ञाता, समाजका मार्गदर्शक तथा संस्कार र परम्पराका संरक्षक स्वर्गीय दुर्गा प्रसाद छेत्री राउतज्यूप्रति हामी अखिल सिक्किम खस कल्याण सङ्घको तर्फबाट गहिरो शोक प्रकट गर्दछौँ। उहाँका शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दछौँ। 89 वर्षको उच्च आयुमा उहाँको निधनले केवल परिवार मात्र होइन, सम्पूर्ण खस समाज, रिनाक क्षेत्र र सिक्किम राज्यले एक संस्कारवेत्ता, धार्मिक मूल्य तथा मान्यताका संरक्षक र लोक परम्पराका अमूल्य निधिलाई गुमाएकोमा हामी अत्यन्त शोकाकुल भएका छौँ। उहाँको निधनले समाजलाई अपूरणीय क्षति पुगेको छ। जीवनकालभर उहाँलाई राउत बैदार र सिलोके राउत नामले पनि चिनिन्थ्यो। धर्मशास्त्र र सामाजिक रीतिरिवाजमा पारङ्गत, धार्मिक अनुष्ठानका बेला श्लोक गान गर्ने उहाँको मधुर स्वर, खाँडो जगाउने विशिष्ट शैली र मौलिक प्रस्तुति सधैँ स्मरणीय रहिरहनेछ। उहाँका यस्ता योगदानका कारण रिनाक क्षेत्रका जनमानसमा उहाँको नाम श्रद्धा र सम्मानका साथ स्मरण गरिनेछ। उहाँले समाजमा धार्मिकता, संस्कार र परम्पराको संरक्षण तथा प्रबन्धमा पुर्याउनु भएको योगदान अमूल्य छ। उहाँले छाडेर जानुभएकोमा ज्ञान, परम्परा र मूल्यहरू आउँदो पुस्ताका लागि प्रेरणाको स्रोत बन्नेछ।
89 वर्षको उमेरमा उनको निधन 7 फरवरीको दिन भएको थियो। आउँदो 19 फरवरीको दिन शुद्धि कार्य उनकै निवासस्थानमा सम्पन्न हुनेछ। शोक संवेदना पत्र अर्पणको समयमा ओबीसी आयोगकी अध्यक्ष कविता सापकोटा, मुख्यमन्त्रीका गोपनीय सहायक उर्गेन लेप्चा, संघका रिनाक शाखा सभापति डीबी छेत्री, महासचिव रमेश बराल, प्रचार सचिव भेषराज अधिकारी सहित सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका उच्च पद अधिकारीहरूमा मिलन सिलवाल, विनोद सुब्बा आदि उपस्थित थिए।